यसको नाम चाहिँ काली राखेको, यसको नाम चाहिँ गौरी राखेको, यसको नानीको नाम चाहिँ लक्ष्मी राखेको। नाम राख्दा चाहिँ अलिकति राम्रो हुन्थ्यो, अलिक खुसी हुन्थ्यो, घरको नम्बर जस्तै, त्यही भएर।
मोरङको धनपालथान गाउँपालिका 3 का सन्तोष यादवले लामो समय भारतमा मजदुरी गरे। भारतबाट फर्किएपछि गाउँमै प्लम्बरको काम गर्न थाले, तर गाउँको रोजगारी नियमित थिएन। जसोतसो दैनिकी चलेकै थियो।
पहिला म इन्डियातिर खट्थेँ कि, पहिला त लेबरैमा खट्थेँ, अनि बुवासँगै गएर अनि अहिले चाहिँ प्लम्बरको मिस्त्री बने। अनि गाउँघरैमा गर्दा गर्दा कहिले लाग्थ्यो कहिले लाग्दै थिएन, काममा त रेगुलर लाग्दिएन।
जीवन विकास लघुवित्त वित्तीय संस्थाले धनपालथान गाउँपालिका वडा नम्बर 3 र 4 नम्बरमा पर्ने बेतौना गाउँलाई वातावरण मैत्री गाउँ बनाउने घोषणा गरेपछि सन्तोषको दैनिकी फेरिएको छ। आम्दानी पनि बढेको छ। सन्तोष हरेक दिन गाउँमा दुध सङ्कलन गर्छन्। घरमा दुईवटा जर्सी गाई पनि पालेका छन्।
एखनी जीवने विकासके तर्फबाट यते अगाडि एखनी हमसब बढ़ि रहल छी। जेनाकि दूध कलेक्टर एलियै तऽ हमरा जीवने विकासके तरफसँ हमरा राखने भी छै दूध कलेक्टरमे, आ गाँवके भी दूध हम झोड़िके ओतऽ पुगा रहल छियै।
सन्तोषका बुबा बेचनले पहिले गाउँमा भैँसी पालेका थिए, तर दुधको बजार राम्रो थिएन। गाउँका दैयारले सस्तोमा दुध सङ्कलन गरेर सीमावर्ती भारतीय बजारमा लैजान्थे। जीवन विकास लघुवित्त वित्तीय संस्थाले वातावरण मैत्री गाउँ बनाउने घोषणा गरेपछि सन्तोषले गाई पाल्न सुरु गरेका हुन्। सन्तोषले पालेको गाईको दुध खरिदको ग्यारेन्टी पनि लघुवित्तले नै गरिदिएको छ। सन्तोषले जीवन विकास लघुवित्तबाट 3 लाख रुपियाँ ऋण लिएर जर्सी गाई किनेका हुन्।
गाई थप्नुलाई पैसा पनि ऋण पनि दियो, दुईटा गाई ल्याएँ अनि दुईटै गाईबाट अहिले दैनिकको 25 लिटर जति दुध हुँदो रहेछ। पहिला चाहिँ प्लम्बर काम गर्दाखेरि त्यही 20,000को जति हुन्थ्यो, तर अहिले चाहिँ जस्तो कि दैनिकको मेरो 1500 जति भयो त 1500मा 500 रुपियाँ त्यसको खर्चमा कट्यो भने 1000 रुपियाँ डेली मेरो बच्छ घरमा।
गाईको दुध बिक्रीबाट उनले मासिक 45,000 रुपियाँ आम्दानी गरिरहेका छन्।
हमे चाहिँ घर बैठिएका मतलब 15,000 हम दूध कलेक्ट कए के हमरा भए जाइ छै और 30,000 टका चाहिँ हमरा घरेबाट गाई पालनसँ हमरा भए रहल छै। जम्मा 45,000 टका हमरा मतलब नेट बचि रहल छै। एकदम बढ़िआँ लागै छै। नेपालीमे बैठ के 45,000 कमाना कोइ मामूली बात नहि छै। एखनी परिवारे लग बैठ के गाँव घरेमे रहि के सब संग साथी सङ्गे रहि के एखनी 45,000 टका कमा रहल छियै तऽ मामूली बात नहि छै। एकदम खुसी छियै।
सन्तोषकी आमा अमृता देवी पहिले जीवन विकास लघुवित्तको सदस्य थिइन्। उनले लघुवित्तको ऋण सहयोगमा 1.5 बिघा जग्गा खरिद गरिन्। गाउँमा घर पनि बनाइन्। अहिले सन्तोषले जीवन विकास लघुवित्तको सहयोगमा राम्रो आम्दानी गरिरहेका छन्।
आखिरमे बेरोजगारिए रहियै। सर सब अयलै, कहलकै एना एना पाल कहि के एना हेतौ, तऽ हमरो सबके की भेलै कि एकटा हौसला अयलै, एकटा हिम्मत अयलै कहि के, तऽ हमहूँ सब एखनी जे भी करलकै जीवने विकास हमरा सबके जते अखनी भी आगू बढ़ि रहल छै, जीवने विकासके मार्फतसँ भी आगू बढ़ि रहल छियै। आ एहिसँ भी पहिले खेतो से लेने रहियै तऽ बहुत दिनसँ पहिले जीवन विकासेसँ हमसब खेतो लेने रहियै। एखनी एना हेबे डॉक्टर फ्री करने छै, आबै छै गायके चेक करै छै सबे दिन।
गाई पालनका लागि सन्तोषलाई पशु आहार लघुवित्तले नै उधारोमा उपलब्ध गराउँछ। दुधको आम्दानीपछि उनी पशु आहारको पैसा तिर्छन्। गोठ व्यवस्थापनमा सहयोग गरेको लघुवित्तले बायोग्यास उत्पादनका लागि गाईको मलमूत्र पनि खरिद गरिदिन्छ। जीवन विकास लघुवित्त वित्तीय संस्थाले बेतौनालाई इको भिलेज बनाउने घोषणा अनुसार काम गरिरहेको छ। स्थानीयको आर्थिक हैसियत उकास्नका लागि 5वटा सूचक बनाएर काम गरिरहेको हो।